यो नयाँ योजना यो नयाँ सालमा, यो नयाँ योजना यो नयाँ सालमा, पूर्ण होस् चाहना यो नयाँ सालमा, यो नयाँ योजना यो नयाँ सालमा। स्वास्थ्यमा लाभ दीर्घायु होस् जीवन, स्वास्थ्यमा लाभ दीर्घायु होस् जीवन, बढ्छ आफ्नोपन यो नयाँ सालमा, यो नयाँ योजना यो नयाँ सालमा। नमस्कार, अभिवादन, शुभ समय र सही साथ। हजुर, एउटा नौलो शैली अनि नौलो स्वर तपाईहरूकै मनभित्रका तरंगलाई सुटुक्क उतारेर तपाईहरूलाई नै सुनाउने यो हो कार्यक्रम साहित्यको अनल। अनि म कार्यक्रम प्रस्तोता तपाईको आत्मीय स्पन्दन अनिल अनल तपाईहरूमाझ उपस्थित भइसकेको छु। साहित्यको अनल युकेएफएम 106.8 मेगाहर्ज कटारी 8 उदयपुरबाट उत्पादित एक मात्र गजलीय कार्यक्रम हो र तपाईहरू यो कार्यक्रम यसै रेडियोमा यसै समय सुन्दै आइरहनु भएको छ। हावा, पानी, माटो अनि आकाश सबै उही भए पनि भित्ताका पात्रो र तपाईको जोशमा पक्कै नयाँपन आएको छ। त्यसैले यो नयाँपनमा तपाईको ऊर्जालाई कायम राख्न कार्यक्रमको उठानमा मैले 2074मा तपाईको जीवनमा हुने सम्भावित योजनाको शुभ संकेतलाई राखिसकेको छु। अबको पालोमा यही गजललाई पूरा गर्न चाहन्छु। यो नयाँ योजना यो नयाँ सालमा, यो नयाँ योजना यो नयाँ सालमा, पूर्ण होस् चाहना यो नयाँ सालमा, यो नयाँ योजना यो नयाँ सालमा। स्वास्थ्यमा लाभ दीर्घायु होस् जीवन, स्वास्थ्यमा लाभ दीर्घायु होस् जीवन, बढ्छ आफ्नोपन यो नयाँ सालमा, पूर्ण होस् चाहना यो नयाँ सालमा। कानुनी राज होस्, कानुनी राज होस्, लेखियोस् संविधान, पोखियोस् भावना यो नयाँ सालमा, बढ्छ आफ्नोपन यो नयाँ सालमा। द्वन्द्व हडताल बन्दको बन्द होस्, द्वन्द्व हडताल बन्दको बन्द होस्, रोकियोस् शासन यो नयाँ सालमा, पोखियोस् भावना यो नयाँ सालमा। हौ सबै देश नेपालका सन्तति, हौ सबै देश नेपालका सन्तति, मेटियोस् यातना यो नयाँ सालमा, रोकियोस् शासना यो नयाँ सालमा। त्रासदी नासियोस् देश होस् उन्नति, त्रासदी नासियोस् देश होस् उन्नति, दीपको कामना यो नयाँ सालमा, यो नयाँ योजना यो नयाँ सालमा, पूर्ण होस् चाहना यो नयाँ सालमा। दिपेन्द्र उपाध्याय हाल नयाँ दिल्ली भारतमा बस्नुहुने स्रष्टालाई गजलको लागि धेरै धेरै धन्यवाद। तपाईले कामना गर्नुभए जस्तै रहनेछ र हामी सबैले त्यस्तो बन्न सघाउनेछौँ। अहिलेलाई अर्का अग्रणी स्रष्टाका गजलका केही शब्दहरू। कस्तो रहेछ त सहर थाहा भयो, मान्छे हुन् कि प्रस्तर थाहा भो। कस्तो रहेछ त सहर थाहा भो, मान्छे हुन् कि प्रस्तर थाहा भो। हाँस्दा पनि दुख्यो जब यो मन, हाँस्दा पनि दुख्यो जब यो मन, दिवा स्वप्नको असर थाहा भो। कस्तो रहेछ त सहर थाहा भो, मान्छे हुन् कि प्रस्तर थाहा भो। सुरक्षार्थ खटिएका माली नै यहाँ, सुरक्षार्थ खटिएका माली नै यहाँ, किन छोड्छ फूल अक्सर थाहा भो, कस्तो रहेछ सहर थाहा भो। नजान्दा बोल्न यहाँ चाकडीको भाषा, नजान्दा बोल्न यहाँ चाकडीको भाषा, गुम्ने रहेछ कसरी अवसर थाहा भो, किन चोर्छ फूल अक्सर थाहा भो। सुकिला पहिरनका कुटिल मनहरूले, सुकिला पहिरनका कुटिल मनहरूले, कहाँ किन लुकाउँछन् खन्जर थाहा भो, गुम्ने रहेछ कसरी अवसर थाहा भो। छाडेर आफ्नो रमाइलो त्यो गाउँ, छाडेर आफ्नो रमाइलो त्यो गाउँ, आउन नहुने यो सहर थाहा भो, कहाँ किन लुकाउँछन् खन्जर थाहा भो, कस्तो रहेछ त सहर थाहा भो, मान्छे हुन् कि प्रस्तर थाहा भो। अग्रणी गजलकार ज्ञानवाकर पौडेलका यी गजलका लागि उहाँलाई धेरै धेरै धन्यवाद। व्यक्ति र स्थानले मानिसलाई कतिको प्रभाव पार्दछ भनेर यसका शेरहरूले बताएका छन्। तिमीलाई हेरी बसे भने टोलाएको नभन है, तिमीलाई हेरी बसे भने टोलाएको नभन है, आँखा मेरो झिम्की राख्छ बोलाएको नभन है, तिमीलाई हेरी बसे भने टोलाएको नभन है। खरिद बिक्री चल्दो रहेछ, खरिद बिक्री चल्दो रहेछ, स्वार्थ माया गर्ने बीचमा सुन्दरता नै महँगो हुने मौलाएको नभन है, आँखा मेरो झिम्की राख्छ बोलाएको नभन है। भोक प्यास निन्द्रा जति, भोक प्यास निन्द्रा जति मेरा लागि भए टाढा, भोक प्यास निन्द्रा जति मेरा लागि भए टाढा, एकोहोरो यादमा बस्दा लोलाएको नभन है, तिमीलाई हेरी बसे भने टोलाएको नभन है, आँखा मेरो झिम्की राख्छ बोलाएको नभन है। हेटौँडेली स्रष्टा प्रधुम्न आचार्यलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तीन शेरमा पनि मानिसले अरूलाई चिन्न बाहिरी आवरणमा मात्र ध्यान दिनु हुँदैन भनेर सिकाउने कोसिस गर्नुभएको गजलका लागि प्रधुम्न आचार्यलाई फेरि पनि धन्यवाद दिँदै संगीतको स्पर्श गराउन चाहन्छु। कार्यक्रममा तपाईलाई स्वागत गर्दछु। नेपाली साहित्यको उत्थानमा अहोरात्र लागि परेका साहित्यिक पत्रिकाहरूको भिडमा अग्रणी नाम हो मधुपर्क। यही पत्रिकाको र साहित्यको सम्मिश्रणमा धनराज गिरीले रचना गर्नुभएको शब्द अबको गजलमा। बन्न पुग्यो मधुपर्क मित साहित्यको, बन्न पुग्यो मधुपर्क मित साहित्यको, जानेको छ गर्न यसले हित साहित्यको, बन्न पुग्यो मधुपर्क मित साहित्य। सिपालु छ पैँचो लिन कण्ठ कोइलीको, सिपालु छ पैँचो लिन कण्ठ कोइलीको, हाली भाका गाउने गर्छ गीत साहित्यको, बन्न पुग्यो मधुपर्क मित साहित्यको। थियो कुरुक्षेत्रमय यसको जिन्दगानी, थियो कुरुक्षेत्रमय यसको जिन्दगानी, लड्यो धर्म युद्ध भयो जित साहित्यको, बन्न पुग्यो मधुपर्क मित साहित्यको। मानवता राष्ट्रियता बन्यो मूल मन्त्र, मानवता राष्ट्रियता बन्यो मूल मन्त्र, सिकाउँछ सारालाई प्रीत साहित्यको, बन्न पुग्यो मधुपर्क मित साहित्यको। गर्छ शोध वाङ्मयको बने यायावर, गर्छ शोध वाङ्मयको बने यायावर, हिँड्छ खोजी नयाँ नयाँ रीत साहित्यको, बन्न पुग्यो मधुपर्क मित साहित्यको। उज्यालो नै उज्यालोको हुन्छ खेती यहाँ, माग्छ किरण प्रभाकर शीत साहित्यको, बन्न पुग्यो मधुपर्क मित साहित्यको। सारा जगत आफन्त हुन् अक्षरका लागि, सारा जगत आफन्त हुन् अक्षरका लागि, हो यो साथी मानिसको कित साहित्यको, बन्न पुग्यो मधुपर्क मित साहित्यको। सबै रंग अटाउने हाम्रो साझा घर, सबै रंग अटाउने हाम्रो साझा घर, होइन यो निकेतन पीत साहित्यको, बन्न पुग्यो मधुपर्क मित साहित्यको। चाख्छन् जब भावकले यसको नभई रस, चाख्छन् जब भावकले यसको नभई रस, मर्छ मर्छ पक्कै मर्छ धित साहित्यको, बन्न पुग्यो मधुपर्क मित साहित्यको, जानेको छ गर्न यसले हित साहित्यको। धनराज गिरीलाई यी साहित्यिक सम्मिश्रण मिसिएको गजलका शेरका लागि धेरै धेरै धन्यवाद। मधुपर्कले आफ्नो 2067 को अङ्कमा यो रचनालाई साभार गरेको थियो, जुन यहाँ मैले राखेँ। यी शेरपछि वियोगमा रचिएका गजल। चरीले गुण सारे जस्तै सारेर गयो आज, चरीले गुण सारे जस्तै सारेर गयो आज, बैगुनी रहेछ चोखो माया मारेर गयो आज, चरीले गुण सारे जस्तै सारेर गयो आज। सुबास छर्दै सँगै फुल्ने रहर थियो कति, सुबास छर्दै सँगै फुल्ने रहर थियो कति, फुल्न नदी कोपिलामै झारेर गयो आज, चरीले गुण सारे जस्तै सारेर गयो आज। जुनीभरि सँगै बाँच्ने खाएर बाचा कसम, जुनीभरि सँगै बाँच्ने खाएर बाचा कसम, बाँचु या मरु दोधारमा पारेर गयो आज, चरीले गुण सारे जस्तै सारेर गयो आज। ढुङ्गे यात्रा गर्दै थिए तिमीसित सँगै, ढुङ्गे यात्रा गर्दै थिए तिमीसँग ढुङ्गे यात्रा गर्दै थिए तिमीसित सँगै, बीचमै छाडी एक्लै नाउ तारेर गयो आज, चरीले गुण सारे जस्तै सारेर गयो आज।
पराईको घुम्टो ओढ्यो कोमल मन तोड्यो, पराईको घुम्टो ओढ्यो कोमल मन तोड्यो, मिठो अतीत मेरै लागि छाडेर गयो आज, चरीले गुण सारे जस्तै सारेर गयो आज। मायाको जालमा जितको ठान्यो भएर अर्कैको, मायाको जालमा जितेको ठान्यो भएर अर्कैको, प्रेमको युद्ध नगरेरै हारेर गयो आज, चरीले गुण सारे जस्तै सारेर गयो आज, बैगुनी रहेछ चोखो माया मारेर गयो आज। बैरागी माइलो विवश गुल्मी हाडहाडे हाल दुबईमा बस्नुहुने अर्का स्रष्टाको गजल यस्तो छ। मलाई अलिकति धैर्य र जागर देऊ आमा, मलाई अलिकति धैर्य र जागर देऊ आमा, कहरेको भेल होइन सघन सागर देऊ आमा, मलाई अलिकति धैर्य र जागर देऊ आमा। यी बलिया पाखुरी र फराकिला छातीहरू, यी बलिया पाखुरी र फराकिला छातीहरू, यी हत्केला भरि उत्साहको संसार देऊ आमा, खहरेको भेल होइन सघन सागर देऊ आमा। ऊर्ध्वमुखी आँखाहरू छन् र, ऊर्ध्वमुखी आँखाहरू छन् र सचेत पाइलाहरू, पृथ्वी हामी उचाल्छौं अब चमत्कार देऊ आमा, यी हत्केला भरि उत्साहको संसार देऊ आमा। सबथोक हारेर पनि हिम्मत, सबथोक हारेर पनि हिम्मत हार्न चाहन्न म, फेरि एकपटक हौसलाको हुङ्कार देऊ आमा, मलाई अलिकति धैर्य र जाँगर देऊ आमा। बेअर्थ नहोस् मैले बाँचेका, बेअर्थ नहोस् मैले बाँचेका यी अमूल्य क्षणहरू, हरपल जीवन्त हुने केही उद्गार देऊ आमा, फेरि एकपटक हौसलाको हुङ्कार देऊ आमा। छरिएका छन् नसा नसामा, छरिएका शाही ताराहरू, मिठो सपना साकार हुने झङ्कार देऊ आमा, मलाई अलिकति धैर्य र जाँगर देऊ आमा, खहरेको भेल होइन सघन सागर देऊ आमा। प्रेम विनोद नन्दनले आफ्नो आमालाई आफ्नो साहस बन्न गर्नुभएको आग्रहयुक्त गजलको लागि धन्यवाद र साथी बैरागी माइलो विवशलाई पनि धन्यवाद दिँदै सांगीतिक विश्राममा जान चाहन्छु। गजलको चौतारी कार्यक्रम साहित्यको अनल तपाईहरू सुन्दै हुनुहुन्छ। गजलका काफिया र रिदमका पातहरू हल्लिरहँदा गजलका शेर रूपी बतास चलिरहन्छ। यही अनिलको बहावमा केही थान गजलका शेरहरू। कतै थकान बढ्यो भने काखमा शिर बिसाउ है त, कतै थकान बढ्यो भने काखमा शिर बिसाउ है त, फेरि गल्ती गरे भने सुरुवातमै नरिसाउ है त, कतै थकान बढ्यो भने काखमा शिर बिसाउ है त। आफ्नो मान्छे मान्छेउ र त आफ्नै जस्तो गर्छु मनी, आफ्नो मान्छे मान्छेउ र त आफ्नै जस्तो गर्छु मनी, चल्न खेल्न नजानेमा आफ्नै हातले सिकाउ है त, फेरि गल्ती गरे भने सुरुवातमा नरिसाउ है त। सोझो प्राणी सिधा कुरा, सोझो प्राणी सिधा कुरा, लप्पन छप्पन जान्दिन म, मूर्ख मनु साथी पर्यो हरेस नखाउ है त, चल्न खेल्न नजानेमा आफ्नै हातले सिकाउ है त। जुन संगतमा हुर्के बढे, जुन संगतमा हुर्के बढे, छाडापन त पढाएनन्, समयसँग मिल्ने जुल्ने नयाँ बाटो देखाउ है त, मूर्ख मनु साथी पर्यो भन्दै हरेस नखाउ है त। धेरै कुरा नजानेका सिक्नु पर्ने होलान् कति, धेरै कुरा नजानेका सिक्नु पर्ने होलान् कति, जीवनबाट भाग्न खोजे मूलधारामा मिसाउ है त, समयसँग मिल्ने जुल्ने नयाँ बाटो देखाउ है त। दुई पाङ्ग्रा हाम्रो रथका, दुई पाङ्ग्रा हाम्रो रथका बराबरी चल्नुपर्छ, हाँसो मात्र दिए पुग्छ आँसु चाहिँ नखसाउ है त, जीवनबाट भाग्न खोजे मूलधारामै बिसाउ है त, कतै थकान बढ्यो भने काखमा शिर बिसाउ है त। जुलियन अफगानमा बस्नुहुने स्रष्टा गोपाल कवालीलाई धेरै धेरै धन्यवाद। उहाँको रचनापछि अर्का स्रष्टाको सृजना यस्तो छ। बिछोडमा दुई थोपा खसाउँदैछु म, बिछोडमा दुई थोपा खसाउँदैछु म, आफू रोई रोई अरूलाई हँसाउँदैछु म, बिछोडमा दुई थोपा खसाउँदैछु म। प्रेमको पीडा साह्रै असह्य हुँदो रहेछ, प्रेमको पीडा साह्रै असह्य हुँदो रहेछ, पीडा समन गर्न सर्पलाई डसाउँदैछु म, आफू रोई रोई अरूलाई हँसाउँदैछु म। कसैको माया बिना बाँच्न गाह्रो भएपछि, कसैको माया बिना बाँच्न गाह्रो भएपछि, गजल सुनाएर उनीलाई फसाउँदैछु म, पीडा समन गर्न सर्पलाई डसाउँदैछु म। सुटुक्क मन चोरेर झन्डै उनी भागेकी, सुटुक्क मन चोरेर झन्डै उनी भागेकी, बिन्ती गरेर उनलाई घरमा बसाउँदैछु म, गजल सुनाएर उनीलाई फसाउँदैछु म। यिनले पनि छोड्लिन् भन्ने त्रास भएपछि, यिनले पनि छोड्लिन् भन्ने त्रास भएपछि, उनलाई बाँध्न प्रेमको किलो भसाउँदैछु म, बिन्ती गरेर उनलाई घरमा बसाउँदैछु म। यस गजलका सर्जक नेत्र प्रसाद नेउपानेलाई धेरै धेरै धन्यवाद। गजलका शब्द वाचनको क्रममा अर्का स्रष्टा यस्तो लेख्नुहुन्छ। ढुङ्गामा दुध पोख्ने जमाना हिजोको हो, ढुङ्गामा दुध पोख्ने जमाना हिजोको हो, स्वामीको पाउ ढोक्ने जमाना हिजोको हो, ढुङ्गामा दुध पोख्ने जमाना हिजोको हो। रहेछौ क्यारे तिमी अझै नि पछि नै पो, रहेछौ क्यारे तिमी अझै नि पछि नै पो, नन्दको गोडा मोल्ने जमाना हिजोको हो, स्वामीको पाउ ढोग्ने जमाना हिजोको हो। नारीले पनि सक्छे त्यो बाँझो फोर्नलाई, नारीले पनि सक्छे त्यो बाँझो फोर्नलाई, नरले मात्र जोत्ने जमाना हिजोको हो, नन्दको गोडा मोल्ने जमाना हिजोको हो। छोरा र छोरी एक हुन् है अहिले त, छोरा र छोरी एक हुन् है अहिले त, उसले मात्र रोज्ने जमाना हिजोको हो, नरले मात्र जोत्ने जमाना हिजोको हो। नसोचे हुन्छ नारी अबला छे भनी चाहिँ, नसोचे हुन्छ नारी अबला छे भनी चाहिँ, बलले हक खोस्ने जमाना हिजोको हो, उसले मात्र रोज्ने जमाना हिजोको हो। अनेक ती लालछना लगाई नारीलाई, अनेक ती लालछना लगाई नारीलाई, व्यर्थ नाम तोक्ने जमाना हिजोको हो, ढुङ्गामा दुध पोख्ने जमाना हिजोको हो, स्वामीको पाउ ढोग्ने जमाना हिजोको हो। सावित्रा लुइटेल झापा बिर्तामोडका स्रष्टा, जसले नारीहरूको दमन र दासत्वलाई भण्डाफोर गर्नको लागि क्रान्तिकारी तवरमा रचना गर्नुभएको गजलको लागि धेरै धेरै धन्यवाद। स्रष्टाहरूको शब्द वाचनको बसाइलाई थाती राख्दै संगीतको प्याला अगाडि बढाउँदछु। कार्यक्रम साहित्यको अनलको गजलीय बसाइमा फेरि पनि स्वागत गर्दछु। बाबुआमाको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गा मुढामाथि भन्ने उखानलाई चरितार्थ गर्ने छोराछोरीसँगको बाबुआमाको आग्रह सर्जकका अबको शब्दमा। घरबाट ननिकाल तिम्रो पाउ छुन्छौँ हामी, घरबाट ननिकाल तिम्रो पाउ छुन्छौँ हामी, बासदेऊ छोरा बिन्ती तिम्रै नोकर हुन्छौँ हामी, घरबाट ननिकाल तिम्रो पाउ छुन्छौँ हामी। दिए हुन्छ बासी खान बाँडी चुडी खान्छौँ दुवै, दिए हुन्छ बासी खान बाँडी चुडी खान्छौँ दुवै, दुःख पुगे मनमुटु आँसुहरू थुन्छौँ हामी, बासदेऊ छोरा बिन्ती तिम्रै नोकर हुन्छौँ हामी। बोल्ने छैनौ कहिले केही, बोल्ने छैनौ कहिले केही लाउ बचनी, बोल्ने छैनौ कहिले केही लाउ जति पनि कुरा सुन्छौँ हामी, दुःख पुगे मनमुटु आँसुहरू थुन्छौँ हामी। कुल्ची हिँड हाम्रो आशा, कुल्ची हिँड हाम्रो आशा बोझ भनी माता पिता, कुल्ची हिँड हाम्रो आशा बोझ भनी माता पिता, वृद्ध मन टुटे पुन एकान्तमा रुन्छौँ हामी, आश्रय नै छोराछोरी तिम्रै कुरा सुन्छौँ हामी। धेरै प्रश्न गर्छ आत्मा, धेरै प्रश्न गर्छ आत्मा, धिकार आफैलाई सही सिख दिएनौ कि यही कुरा गुन्छौँ हामी, वृद्ध मन टुटे पुन एकान्तमा रुन्छौँ हामी, घरबाट ननिकाल तिम्रो पाउ छुन्छौँ हामी। सजना गुरुङ कुस्मा पर्वत हाल इजरायलमा रहेक र आफ्ना आमा बाबुमाथि अत्याचार गर्ने छोराछोरीहरूको कामप्रति व्यङ्ग्य गर्दै रचना गर्नुभएको यस गजलका लागि स्रष्टालाई धेरै धेरै धन्यवाद। बाल मनसपटल अहो कस्तो अबोध, यही मनसपटलमा सलबलाएका शब्दहरू अबको शेरमा। लु खेलौं यता आऊ चरी कति राम्री, लु खेलौं यता आऊ चरी कति राम्री, चिटिक्क अहो सुन्दरी कति राम्री, लु खेलौं यता आऊ चरी कति राम्री। तिरङ्गीन मोहक सबैतिर झलझल, तिरङ्गीन मोहक सबैतिर झलझल, सजाई पखेटा भरी कति राम्री, चिटिक्क अहो सुन्दरी कति राम्री। कुरा अति प्यारो सुनाइन् चिरबिर, कुरा अति प्यारो सुनाइन् चिरबिर, छ गुन्जन नाना थरी कति राम्री, सजाई पखेटा भरी कति राम्री। फुरुक हुँदै फुरफुर उडेको, फुरुक हुँदै फुरफुर उडेको, चलाई सरी सरी कति राम्री, छ गुन्जन नाना थरी कति राम्री। बसेछ नि हातमा मुलायम कस्तो, बसेछ नि हातमा मुलायम कस्तो, खुसी कि तिमी हौ परी कति राम्री, लु खेलौँ आ यता आऊ चरी कति राम्री, चिटिक्क अहो सुन्दरी कति राम्री। मुतारी मुसम्मन मकबुज बहरमा रचयित यस बाल गजलका गजलकार इन्जिनियर राजेश कार्कीलाई बाल गजलको लागि धेरै धेरै धन्यवाद दिँदै आजको बसाईको अन्तिम गजल यहाँ वाचन गर्न चाहन्छु। प्रकृतिकी रानीलाई दैवले छल्यो किन, प्रकृतिकी रानीलाई दैवले छल्यो किन, सुन्दर त्यो आकृति ध्वस्त भई जल्यो किन, प्रकृतिकी रानीलाई दैवले छल्यो किन। हाहाकार नै मच्चायो होला, हाहाकार नै मच्चायो होला, धुवाले नबढाक्दा त्यति मनोरम सहर दन्दनी बल्यो किन, सुन्दर त्यो आकृति ध्वस्त भई जल्यो किन। प्रकृतिलाई हँसाई आफू पनि हाँसेथ्यो, प्रकृतिलाई हँसाई आफू पनि हाँसेथ्यो, रुखो हावा त्यही क्षण सरर चल्यो किन, त्यति मनोरम सहर दन्दनी बल्यो किन। उच्च शिर फैलाई पहाडको सान राखेथ्यो, उच्च शिर फैलाई पहाडको सान राखेथ्यो, त्यही शिर कस्तो गरी आज फेरि ढल्यो किन, रुखो हावा त्यही क्षण सरर चल्यो किन। हँसाई सबैलाई स्वागत गर्दै बाँच्ने सहर, हँसाई सबैलाई स्वागत गर्दै बाँच्ने सहर, हाँस्ने अधरमा नै कालो रंग दल्यो किन, प्रकृतिकी रानीलाई दैवले छल्यो किन, सुन्दर त्यो आकृति ध्वस्त भई जल्यो किन। मानवीय त्रुटिमा प्रकृति पनि साथ बनी हुने क्षतिप्रति गजलरूपी शब्दहरू समर्पण गर्ने स्रष्टा आचार्य प्रभा अग्निपीडितहरूको मलमरूपी गजलको लागि धन्यवाद दिँदै तपाई पनि आफ्नो वरपरका आगो र आगोजन्य वस्तुहरू सुरक्षित राख्नु भन्दै आजको बसाईबाट छुट्टिनु पूर्व तपाई आफ्नो सल्लाह सुझाव लेख पठाउन चाहनुहुन्छ भने हामीलाई साहित्यको अनल लेखेर तपाईले सुन्दै आउनु भएको रेडियोको ठेगानामा पत्रचार गर्न सक्नुहुनेछ। साथै हामीलाई सामाजिक सञ्जालहरू साहित्यको अनल लेखेर युट्युबमा सब्स्क्राइब, ट्विटरमा पछ्याउन सक्नुहुन्छ र फेसबुकमा फेसबुक/साहित्यको अनल टाइप गरी पेज लाइक गर्न सक्नुहुनेछ भन्दै अर्को साता भेट्ने बाचा सहित कार्यक्रम प्रस्तोता म तपाईको आत्मीय स्पन्दन अनिल अनल ओझेल पर्दछु। नमस्ते, शुभ समय, शुभ साथ।